नेपाली कांग्रेसले एकाएक राष्ट्रिय सभा संसदीय दलको नेताबाट कृष्ण प्रसाद सिटौलालाई हटाएर उनको ठाउँमा कमलादेवी पन्तलाई मनोनित गर्यो। पन्त गगन थापालाई सभापति बनाउने गरी विशेष महाधिवेशनको अभियान चलाउने प्रमुख नेताहरूमध्ये एक मधु आचार्यकी श्रीमती समेत हुन्। बुधबार संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पन्तलाई दलको नेता मनोनित गरेका थिए। प्रतिनिधि सभा दलको उपनेतामा अभिषेक प्रताप शाह, मुख्य सचेतकमा वासना थापा र सचेतकमा निष्कल राई अनि राष्ट्रिय सभाको सचेतकबाट कृष्ण बहादुर रोकायालाई हटाएर पदम बहादुर परियारलाई ल्याइएको छ। तर अहिले चर्चाको विषय चाहिँ सिटौलालाई किन एकाएक हटाइयो भन्ने बारे छ। राजनैतिक वृत्तमा भइरहेको चर्चालाई मान्दा सभापति गगन थापासँगको टसलका कारण सिटौलामाथि प्रहार गरिएको बताइन्छ। खास गरी विशेष महाधिवेशनको विरोधमा रहेका र हालसम्म गगनलाई सभापति स्वीकार गरी नसकेका नेता सिटौलालाई पदमा राखिरहन नहुने मत कांग्रेसमा थियो। अझ त्यसमा पनि कांग्रेस संसदीय दलको विधान अनुसार प्रतिनिधि सभामा संसदीय दलका नेताले राष्ट्रिय सभामा संसदीय दलको नेता नियुक्त गर्ने व्यवस्था छ। कार्यसम्पादन समितिमा सभापति गगनकै प्रस्तावमा भीष्मलाई दलको नेता बनाइएको थियो। सोही कारण उनले सिटौला हटाउने गगनको चाहनामा समर्थन गरेको बताइन्छ। भाद्र 23 र 24 को जेनजी आन्दोलनपछि कांग्रेसमा विशेष वा नियमित महाधिवेशन फागुन 21 को चुनाव अघि नै गर्नुपर्ने आवाज तीव्र रूपमा उठ्दा सिटौला त्यसको विरोधमा थिए। सिटौला सबैभन्दा कडा रूपमा चुनाव अघि महाधिवेशनको विरोधमा उभिएका नेता हुन्। उनले विशेष महाधिवेशन असफल बनाउन भन्दै विशेष महाधिवेशनका लागि गरिएको हस्ताक्षर पनि फिर्ता गराउने रणनीति लिएको समाचारहरू बाहिरिएका थिए। तर निर्वाचन आयोगले विशेष महाधिवेशनलाई आधिकारिकता दिएपछि सिटौला मौन रहे। वैशाख 4 मा सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई वैधता दिएपछि पनि सिटौला पूर्व सभापति शेरबहादुर देउवा समूहको बैठकमा सहभागी भइरहेका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अगुवाईमा देउवा समूहले गरिरहेका भेलाहरूमा सिटौला सक्रिय देखिन्छन्। हुन त कुनै बेला सिटौला र गगन एउटै समूहमा थिए। 13औं महाधिवेशनमा सिटौला प्यानलबाट थापाले महामन्त्रीमा प्रतिस्पर्धा गरेका थिए, तर गगनले पछि आफ्नै गुट चलाएपछि सिटौला रिसाएका थिए। अन्ततः सिटौला प्यानल छोडेर गगन शेखर कोइरालासँग मिले। 14औं महाधिवेशनमा शेखर सभापति र गगन महामन्त्रीका उम्मेद्वार भए। शेखर शेरबहादुर देउवासँग पराजित भएका थिए भने गगन महामन्त्रीमा भारी मतले विजयी भए। निकटस्थहरूका अनुसार आफ्नो समूहलाई धक्का पुग्ने गरी गगन अगाडि बढेपछि सिटौलाले त्यही बेलादेखि बदला लिने चेतावनी दिन थालेका थिए। अहिले कांग्रेसको सभापतिमा गगन आएपछि भने सिटौलालाई दलको नेताबाट हटाइएको छ। बिना कुनै कारण सिटौलालाई एकाएक हटाइएपछि अहिले कांग्रेसमा फरक फरक टिप्पणी हुन थालेका छन्। कतिपयले पुराना नेताहरूलाई सक्रिय राजनीतिबाट विश्राम दिनुपर्ने जेनजी आन्दोलनको म्यान्डेट रहेकाले सभापति गगनको कदमलाई स्वागत गरेका छन् भने धेरैले चाहिँ गगनकै सनकको कारण सिटौला हटाइएको भनिरहेका छन्। कृष्णप्रसाद सिटौलालाई गगन थापाले यसरी अपमान किन गरेका होला? नेपालको शान्ति प्रक्रिया र गणतन्त्र कार्यान्वयनका एक हस्ती सिटौलालाई हटाएर गगनले आन्दोलन र विरासतकै अपमान गरेको केहीको टिप्पणी सुनिन्छ। देउवा पक्षको नेतृत्व गरिरहेका पूर्णबहादुर खड्काले राष्ट्रिय सभामा दल नेताबाट सिटौलालाई हटाउने कार्य शुभ संकेत नभएको बताएका छन्। पार्टी जुन अवस्थामा आज विवादको दलदलमा फसेको छ, मन विभाजित छ। यस्तो अवस्थामा कांग्रेसको सम्पूर्ण एकताको पहल गर्नुपर्ने जिम्मेवारीमा भएकाहरूबाट हतारमा पार्टीको एक अनुभवी अग्रज नेतालाई सामान्य राजनीतिक शिष्टाचारसम्म नराखी पूर्व जानकारी बिना नै हठात हटाउने निर्णय गरियो। पार्टीको सम्पूर्ण एकताको अपरिहार्य आवश्यकताको महत्त्वपूर्ण क्षणमा यो हतारको निर्णय कदापि शुभ संकेत होइन भन्ने मेरो ठम्याइ छ, उनले भनेका छन्। हुन त आफूलाई हटाउन लागि जानकारी सिटौलाले यसअघि नै पाइसकेका थिए। यसबारेमा मंगलबार काठमाडौँमा भएको संस्थापन इतर समूहको भेलामा पनि छलफल भएको थियो। छलफलपछि पत्रकारसँग बोल्दै नेता मिनबहादुर विश्वकर्माले दलको नेताबाट सिटौलालाई हटाएर पार्टीमा थप विवाद सृजना गर्न नहुने बताएका थिए। सन्दर्भ सिटौलाको मात्रै होइन। विशेष महाधिवेशनपछि नेतृत्वमा खास गरी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले कांग्रेसलाई परम्परागत भन्दा निकै भिन्न रूपमा अगाडि लगिरहेको देखिन्छ। अर्को शब्दमा भन्दा कारबाहीको डण्डा बर्साउनमा उनीहरूले निकै जोडबल गरेको पछिल्ला केही घटनाक्रमहरूले पुष्टि गर्छ। मंगलबारको केन्द्रीय कार्यालयमा बसेको कांग्रेसको केन्द्रीय अनुशासन समितिको बैठकले रामेछाप जिल्ला सभापति पूर्णबहादुर तामाङ कान्छारामलाई निलम्बन गर्यो। अनुशासन उल्लङ्घनको कसुरमा स्पष्टीकरण सोधेकोमा उनले पार्टी नेतृत्व विरुद्ध भ्रमपूर्ण र तथ्यहीन अभिव्यक्ति दिएको आरोप छ। तामाङले दिएको स्पष्टीकरण प्रारम्भिक रूपमा हेर्दा चित्त बुझ्दो नभएको र यस विषयमा थप अनुसन्धान गर्नुपर्ने देखिएकाले उनलाई पदमा राखिराख्दा अनुसन्धान प्रभावित हुने निष्कर्ष निकालिएको समितिका संयोजक तारामान गुरुङको जवाफ थियो। केही हप्ता अघि उनले सभापति गगनसँग 3 अर्ब पैसा रहेको छ भनेर विवादित अभिव्यक्ति दिएका थिए। उनले फागुन 21 को चुनावमा 1 अर्ब खर्च गर्दा पनि गगनले चुनाव जित्न नसकेको जिकिर गरेका थिए। त्यसपछि उनलाई स्पष्टीकरण सोधिएको थियो, तर त्यही स्पष्टीकरण चित्तो बुझ्दो नभएपछि कान्छाराम सभापतिबाटै निलम्बित भए। उनी निवर्तमान सांसद अनि राज्यमन्त्री पनि हुन्। अनुशासन समितिको निर्णय यतिमा मात्रै रोकिएन। पूर्व कार्यवाहक सभापति खड्कासँग सम्बन्धित अनुशासनात्मक विषय सर्वोच्च अदालतको पछिल्लो फैसलापछि औचित्य समाप्त भएको निष्कर्ष निकालियो। विशेष महाधिवेशनपछि कांग्रेसमा देखिएको विवाद बारेमा सर्वोच्चबाट अन्तिम निर्णय समेत गरिसकेको अवस्थामा खड्कामाथि अनुशासनको कारबाही अघि बढाउने विषयलाई समितिले तामेलीमा राख्ने निर्णय गरेको छ। यसअघि पटक पटक कार्यवाहक सभापति भन्दै विज्ञप्ति निकालेपछि अनुशासन समितिले खड्कालाई स्पष्टीकरण सोधेको थियो। नेपाली कांग्रेसका ग्रासरुट कार्यकर्ताको सामान्य बुझाइ छ, कांग्रेसको आन्तरिक लोकतन्त्र बलियो छ, कारबाही वा निलम्बन भन्नेमा विश्वास गर्दैन। कांग्रेस बरु संवाद र सहमतिमा विश्वास गर्छ। हुन पनि अपवादलाई पर राखेर हेर्दा कांग्रेसको अहिलेसम्मको नजिर पनि त्यस्तै नै छ। आम निर्वाचनमा सबैभन्दा बढी अन्तर्घात हुने पार्टी कांग्रेस हो भनिन्छ अनि पार्टीको आन्तरिक जीवनमा पनि सबैभन्दा बढी गुट बनाउने पार्टी कांग्रेस नै हो भन्नेमा धेरैको सहमति छ। फेरि पनि पछिल्लो केही समय यता कांग्रेसको यो शैलीमा बदलाव आउन थालेको भान हुन्छ। एकपछि अर्कोलाई कारवाहीको डण्डा बर्साएपछि अन्तर पार्टीको लोकतन्त्रको बखान गरेर नथाक्ने गगनले कस्तो कांग्रेस बनाउन चाहेका हुन् भन्ने आम प्रश्न जन्मिएको छ। विशेष महाधिवेशनपछि बदलिएको कांग्रेस भन्दै आएका उनीमाथि कस्तो कांग्रेस भनेर धेरैले प्रश्न गर्न थालेका छन्। बुधबार मात्रै अनुशासन समितिले फागुन 21 को निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध असहयोग गरेको आरोपमा 7 जना नेतासँग स्पष्टीकरण माग गर्ने निर्णय गर्यो। उनीहरूले पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध असहयोग गरेको आरोप लागेपछि स्पष्टीकरण माग गर्ने निर्णय गरिएको हो। यसले गर्दा गगन स्वयंले आफ्नै इतिहासलाई निम्ट्याउन खोजेको चर्चा भइरहेको छ, किनकि गगनको विगत हेर्दा उदार, सहिष्णु र सघन अन्तरपार्टी लोकतन्त्रका पक्षधर तथा पैरवीकर्ताको रूपमा देखिन्छ। तर यी घटनासँगै उनले आफ्ना पूर्व मान्यता, प्रतिबद्धता र रुझान परिवर्तन गरेको संकेत मिल्छ। देउवाको समयमा कांग्रेसमा मज्जैले आलोचना र विरोध गर्न पाइन्थ्यो। अझ अलि बढेर भन्दा कांग्रेसमा स्वस्थ आलोचना गरेकै व्यक्ति नेता बन्थे हो, त्यसै मध्येका एक गगन हुन्। आफ्नै विरुद्ध चुनाव लडेका रामचन्द्र पौडेललाई तत्कालीन सभापति देउवाले राष्ट्रपति बनाएको प्रसंग होस् वा 14औं महाधिवेशनमा आफूसँगै सभापति लडेका डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङलाई केन्द्रीय सदस्य बनाएको प्रसंग होस्, कांग्रेसमा फरक मत राख्नेलाई स्पेस छ भन्ने गतिलो उदाहरण पस्किएका थिए देउवाले। उनी भन्थे, डेमोक्रेसीमा बोल्न नपाएको दिन नै राजनीतिक अन्त्यको दिन हो। विरोधी स्वरहरू मास्नु डेमोक्रेसी होइन। त्यसो त देउवा पनि कमजोरी रहित थिएनन्। गिरिजा प्रसाद कोइरालाको नेतृत्वसँग विद्रोह गरेर भित्रै पार्टी बनाए, तर जब उनी नेपाली कांग्रेसको नेतृत्वमा आए, संस्थापन पक्ष बने, इतर पक्षलाई व्यवस्था गरे होलान्, तर अनावश्यक दमन गरेको देखिन्न। कतिसम्म भने स्वयं गगन र विश्वप्रकाश शर्माले बारम्बार संस्थापन इतर धारणा राख्दा पनि कम्तीमा कारबाहीको डण्डा चलाएनन्। बरु महासमिति बैठकदेखि लिएर कार्यसम्पादनसम्म गगन र विश्वप्रकाशका एजेन्डाहरूलाई स्थापित गर्न भूमिका खेलिरहे। जबकि केन्द्रीय समितिमा देउवासँग 84% शक्ति थियो। यिनै पृष्ठभूमिमा अहिले थुप्रै विश्लेषकहरूले कांग्रेसको यस्ता परम्परालाई दृष्टिगत गर्दा गगनले एकपछि अर्को गर्दै नेताहरूमाथि कारबाहीको डण्डा चलाएर सार्वजनिक मान मर्दन गर्नु उचित नभएको भन्न थालेका छन्। तर सभापति गगन भने रोकिनेवाला देखिँदैनन्।